बाबाले र कालिका माई भगवतीले सबैको रक्षा गरून् भन्न चाहन्छु।
भजन टोली आउँदैछ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आउनुभयो।
धर्म र संस्कृति।
दर्शकवृन्द नमस्कार, म चन्द्र कर्णबेरी। म यति बेला दिक्तेल रूपाकोट मधुवागढी नगरपालिका वडा नम्बर 1 देवीस्थान नजिकबाट भिडियो बनाउने क्रममा छु। दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला दिक्तेल बजारको रमणीय दृश्य हजुरहरूमाझ म राख्न गइरहेको छु। एकदमै मिलेको घरधुरी, समथर ठाउँ, हावापानीहरू सबै मिलेको चाहिँ एकदम झकीझकाउँ बजारको सिन देख्न सक्नुहुन्छ तपाईँहरू। यति बेला हामीसँग चाहिँ यो हाम्रो इन्डियाबाट चाहिँ काली बाबा आउने भएको कारणले गर्दाखेरि भक्तजनहरू विभिन्न बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू उहाँको दर्शनको लागि चाहिँ एकदमै बृहत रूपमा चाहिँ आगमन भइरहेको छ। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यो अहिले यो बाटो एकदमै खुड्किलै खुड्किला बनाइदिएकोले गर्दाखेरि एकदमै सहज रूपमा चाहिँ आवत जावत गर्न एकदम सहज भएको छ। हाम्रो भक्तजनहरूको आउने क्रम एकदमै जारी छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। यहाँ हाम्रो एकदमै जय होस् भन्दै हुनुहुन्छ गुरुलाई एकदमै नमस्कार भन्न चाहेँ। हाम्रो सर पनि आउँदै हुनुहुन्छ। सर नमस्कार। हजुर सर, आज के को लागि हो हजुर
आज
विशेष?
श्री 1008 गुरु आउनुहुने अरे, अनि उहाँको दर्शन यसो गरौँ भनेर।
हजुर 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 एकदमै सरलाई धन्यवाद छ हजुरले आफ्नो प्रतिक्रिया राखिदिनु भएकोमा र हाम्रो कलाकार म्याडमहरूलाई पनि एकदमै धन्यवाद भन्दै हजुरबा नमस्कार भन्न चाहेँ। के को लागि आउनुभयो आज?
गुरु बाबा आउनुहुन्छ अरे।
हजुर ल ल, एकदमै धार्मिक आस्थामा विश्वास राख्दै उहाँले गुरु बाबाको दर्शन गर्न आउनुभयो। हाम्रो कला घर
सङ्गीत कलाघरको तर्फबाट चाहिँ काली बाबालाई यसो खैजडी भजन देखाएर स्वागत गरौँ भनेर हिँड्यौँ।
एकदमै ठिकै छ। दिदीलाई पनि नमस्कार भन्न चाहेँ मैले र अगाडि बढ्दै गर्नु होला। दर्शक पनि देख्न सक्नुहुन्छ यति बेला म ठ्याक्कै कालिका देवीस्थानबाट चाहिँ अलिकति मुनतिरबाट म यो भिडियो बनाउने क्रममा छु। देवीस्थानको सिन चाहिँ माथि रहेको छ, देख्न सक्नुहुन्छ। र त्यसै गरी म तपाईँहरूलाई पूर्णतया हाम्रो सङ्गीत कलाघरकै सचिव, त्यसै गरी सहसचिव हाम्रो आदरणीय मामा र गुरुप्रसाद ढकालज्यूलाई पनि म एकदमै नमस्कार भन्न चाहन्छु र उपस्थित सम्पूर्णलाई मेरो नमस्कार म भन्न चाहन्छु। त्यसै गरी हाम्रो बुवाहरू पनि आउँदै हुनुहुन्छ, नमस्कार। के को लागि हो हजुर आज? ल ल ल, एकदमै धन्यवाद छ हजुरलाई। त्यसै गरी दर्शक पनि देख्न सक्नुहुन्छ भक्तजनहरू एकदमै आउने क्रममा हुनुहुन्छ। विभिन्न आज चाहिँ प्रायः जसो बुढाबुढीहरू चाहिँ अलिक बढी आउनुभएको छ र उहाँहरूलाई पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म दिक्तेल बजारतिर नै फर्काउन चाहन्छु। दर्शक पनि अहिले एकदमै घाम लागेको कारणले मौसम एकदम राम्रो खुलेको उग्रेको छ। एकदमै अहिले पहिलेभन्दा धेरै परिवर्तन भएको छ। घरधुरीहरू धेरै परिवर्तन भइसकेका छन्। अहिले पुराना घरहरू भत्काएर चाहिँ आरसिसी घरहरू एकदमै अब्बल रूपमा निर्माण भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला। र यो चाहिँ हाम्रो थर्पुटोल भन्छ यसलाई चाहिँ। यो थर्पुटोलको दृश्य मैले यहाँहरूमाझ मैले राखेँ। त्यसै गरी सिधै म हजुरहरूलाई यतापट्टि हस्पिटलको अहिले नवनिर्मित भवनतर्फ धकेल्न चाहन्छु। यो चाहिँ अहिलेको नवनिर्मित भवन हो, तर पूर्णतया सुचारू चाहिँ भइहालेको छैन र अब केही महिनामा हुन्छ कि भन्ने हामीले ठुलो आशा राखेका छौँ। दर्शक पनि देख्न सक्नुहुन्छ यति बेला म यो चाहिँ यो हाट डाँडाको सिन तपाईँहरूलाई देखाउन चाहन्छु। हाट डाँडाको सिन देखाउँदैछु। यो चाहिँ हाम्रो शनिबार र बुधबार लाग्ने हाट हो। यो चाहिँ हाट बजार हो। यहाँ पनि अहिले एकदम अब चाहिँ नवनिर्मित भवनहरू निर्माण हुँदैछन् र केही व्यवस्थापन पनि भइरहेको अवस्थामा छ र पनि हाट बजार चाहिँ लागि नै रहन्छ। र यो हाट चाहिँ करिबन अलिक चाँडै नै उठ्ने 9-10 बजेको हाराहारीमा पुरै उठिसक्ने गर्दछ। दर्शकबिन देख्न सक्नुहुन्छ यो एकदमै यो दिक्तेल बजारको पुरै सिन हो। यो जिल्ला प्रशासन भयो। यो जिल्ला प्रशासनको दृश्य एकदमै आज मौसम उग्रेको कारणले गर्दाखेरि एकदम क्लियर देखिरहेको छ। त्यसै गरी यो त्रिवेणी चोक हुँदै यो थाना, त्यसै गरी बाट भए पनि नमस्कार भन्दै हामीसँग एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। हजुरलाई मैले नमस्कार गरेँ। नमस्कार हजुर, नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
कहाँबाट हो सर?
म डोल्पाबाट हजुर।
हजुर हजुर, दोर्पाबाट। के को लागि अनि आउनुभयो त आज?
म चाहिँ यहाँ भगवती थानमा इन्डियाबाट चाहिँ साई बाबा आउने भएकोले काली बाबा आउने भएको हुनाले म पनि यसो अब काली बाबाको दर्शन गरौँ र भक्तजनलाई पनि म भक्त जस्तो म पनि त्यसै गरी म भक्त भएकोले एउटा केही भजनहरू पनि यहाँ सुन्न आएको हुँ र साथै खोटाङ सङ्गीत कलाघरको चाहिँ सङ्गीत पनि हेर्नको लागि आएको हुँ।
हजुर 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 एकदमै धन्यवाद छ हजुरलाई। आज कुन भजन गाउँदै हुनुहुन्छ हजुरले?
आज म चाहिँ रामा रामा जपने गर बानी भन्ने भजनहरू गाउँछु।
ओहो, एकदमै मन छुने भजन गाउन लाग्नु भएको रहेछ। ठिक छ, हजुरलाई एकदमै धन्यवाद छ। हामी पनि हजुरको प्रस्तुति हेर्ने नै छौँ। यहाँलाई एकदमै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकबिन, यति बेला हामी कालिकामाई भगवतीको गेटैमा उपस्थित भइसकेका छौँ। देख्न सक्नुहुन्छ भक्तजनहरूको पनि एकदमै भिड लागेको छ। आउने क्रम पनि जारी छ। दर्शकबिन, यो हामी कालिका भगवतीको एकदमै गेटबाट चाहिँ म भिडियो बनाउने क्रममा छु। देख्न सक्नुहुन्छ आज एकदमै काली बाबाको उपस्थितिले गर्दा भक्तजनहरूको पनि एकदमै दर्शकहरूको एकदम भिड लागिरहेको छ। दर्शकबिन नमस्कार, म यति बेला ठ्याक्कै कालिका माई भगवतीको गेटबाट भित्र प्रवेश गरिसकेको छु। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ दिक्तेल बजारको सिन, सँगै हाम्रो खोटाङ सङ्गीत कलाघरका कलाकारहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म एकपुष्टमा नमस्कार गर्दै हामी आज खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, हेरिदिनु होला यो दिक्तेल बजारको सिनसँगै यो गीतको पनि आनन्द लिनुहोला भन्दै हामी गीत सुरुवात गर्न गइरहेका छौँ। धन्यवाद। माटैको सिरानी, माटैको सिरानी, नौले बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। माटैको सिरानी, माटैको सिरानी, नौले बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। बजार लै लै सम्झनामा आउँछौ हजार। दर्शकबिन, यति बेला भक्तजनको चाप पनि बढिरहेको छ। हामीसँग यति बेला आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म एकदमै नमस्कार गर्न चाहन्छु। उहाँ हाम्रो तराईबाट आउनु भएको छ, विराटनगरबाट। के को लागि आउनुभयो हजुर?
आउने अरे देखेको थिएँ।
हजुर, एकदमै धन्यवाद छ हजुरलाई। हजुरलाई कालिकामाई भगवतीले एकदमै शुभ आशीर्वाद प्रदान गरून्, सदाभर रक्षा गरून्।
खोटाङ जिल्ला दिक्तेल बजार,
बजार लै लै सम्झनामा आउँछौ हजार।
पाखामा
लै लै आउँछ सम्झनामा आउँछु हजार।
भई इन्डियातिर आफ्नो शास्त्रीय ज्ञानहरू बटुली यस आफ्नो जन्मभूमि घुम्दै हाम्रो यस खोटाङ जिल्लाको मजुवा कालिका भगवती थानमा दर्शनको लागि प्रवेश गर्नुहुने काली बाबा भेट साथै यस देवी थान र महादेव थानको दर्शनको लागि हामी सम्पूर्ण भक्तजनहरू उपस्थित भइरहेको अवस्थामा हामीले एउटा सानो भजन लिएर उपस्थित भएका छौँ र यसमा हामी सबैले आफ्नो कार्यभार सम्हाल्दै गायनमा सरिक हुँदैछौँ। बाँसुरीमा हुनुहुन्छ
सबैको नाम भन्नु न,
भद्र विश्वकर्मा भाइ, मादलमा हुनुहुन्छ टङ्क कालीकोटे दाई, झ्यालीमा हुनुहुन्छ पदम हिङमाङ र हामी सबैजना, म लगायत हामी सबैजना गाएर साथ दिँदैछौँ।
नाम भन्नु न, नाम भन्नु न।
म गुरु ढकाल र सबै अब।
आउने क्रम जारी छ दर्शकबिन, आउँदै हुनुहुन्छ। भाउजूहरूलाई पनि नमस्कार भन्न चाहे।
हस्, ईश्वर भगवान्ले कृपाले गर्दा दर्शन।
खोटाङ सङ्गीत कलाघरको बेजोड भजन कीर्तनको प्रस्तुति गइरहेको छ दर्शकबिन। अहिले भर्खरै आउनुहुने आदरणीय आन्टी दाईहरू सम्पूर्णलाई म हार्दिक नमन टक्राउन चाहन्छु।
कालिकामाई भगवतीले हामी सबैको कल्याण गरून् भन्न चाहन्छु। खोटाङ सङ्गीत कलाकारको बेजोड भजन कीर्तनको प्रस्तुति गइरहेको छ दर्शकबिन। सम्पूर्ण भक्तजनहरूलाई कालिकामाई भगवतीले कल्याण गरून्, उहाँको आशीर्वाद सदाबार लागिरहोस्। मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन तिमीले फर्काइदेऊ न कृष्ण। सुन न तिमी के हाम्रो उकालो भएको कारणले गर्दाखेरि गलियो। दर्शकहरू एकदमै आउने क्रममा हुनुहुन्छ। दर्शकै मात्रै नभएर उहाँहरू त कलाकार पनि हो। नमस्कार ठुलो मम्मी, के को लागि हो आज हजुरहरूको यो कष्ट?
कालिका बाबा आउनुहुन्छ अरे हाम्रो देशमा, सबैजनालाई बोलाएको
ल ल ल, काली बाबाले र कालिका माई भगवतीले सबैको रक्षा गरून् भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आउनुभयो,
रक्षा होस् सबैजनाको।
धन्यवाद छ। हाम्रो कलाकारको कलाकार साथीहरू पनि आउनु भएको छ, मादल बाँसुरी लगायतका सामग्रीहरू लिएर।
हाम्रो खोटाङ जिल्लामा आउनु भएकोले हामी दर्शन गर्न जाँदैछौँ है।
हाम्रो अध्यक्षज्यू सचिवज्यू पनि हुनुहुन्छ।
त्यो बिहानदेखि फोटो खिचेको खिचै हुनुहुन्छ, तपाईँलाई यो चाहिँ के को हिसाबले चाहिँ खिच्दै
भिडियो खिच्ने मान्छे कतै रक्षा हो।
एकदमै धन्यवाद छ हजुरहरूलाई।
हुनुहुन्छ?
आउने क्रम एकदमै जारी छ। हाम्रो सुरक्षाकर्मी साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु म। त्यसै गरी अङ्कल पनि आउनुभयो, नमस्कार अङ्कल, एकदमै धन्यवाद छ। आउने क्रमहरू एकदमै जारी छ दर्शकबिन, भिडियो म देखाउँदै जानेछु।